हेलो एभ्रिवान, आज मेरो किचनमा बन्दैछ पुरी र आलुको तरकारी। पुरी बनाउनको लागि मैले चाहिँ आलु पनि बोइल गरिसक्यो। यो चाहिँ तरकारीको लागि टमाटर अनि प्याज खोर्सानी रेडी, पिठो पनि मुछेर रेडी भइसक्यो। ल साथी हो, आज चाहिँ मेरो आमालाई एकदम पुरी खानु मन लागेको छ भनेर विशेष गरी आमाको लागि। अनि सिल्भरको थाल, स्टिलको थाल देख्दा मलाई चाहिँ बाल्यकाल एकदम याद आउँछ क्या। म चाहिँ सिल्भरको थालमा पहिला सानोमा ढेँडो खाएको, कोदोको खोले खाएको कस्तो याद आउँछ क्या। हजुरआमाले यस्तो मिठो बनाउनुहुन्थ्यो मेरो हजुरआमाले, होइन। आज म पुरी पनि किटकै कराईमा बनाउन लागेको ल साथी हो। मलाई चाहिँ यसरी एकैचोटि पहिला चाहिँ यसरी पेलेर राख्नुपर्छ क्या साथी हो। तेल पनि पाकिसक्यो लगभग। अब मेरो कम्तीमा पनि 12-13वटा चाहिँ मैले पेलिसक्यो। अनि तेल मजाले पाकेपछि पुरी चाहिँ यस्तो मजाले फुल्छ कि। मलाई चाहिँ गोलो पेल्न आउँदैन साथी हो। मलाई चाहिँ काम छिटछिटो गर्नुपर्छ, त्यही भएर मलाई चाहिँ काम राम्रो भन्दा पनि एकदम सफा र छिटो चाहिन्छ मलाई चाहिँ, होइन। लगभग पुरी पनि पाक्दैछ, आधा चाहिँ पाकिसक्यो। ल हेर्नु न, यस्तो दामी भएको छ, पानीपुरी जस्तै के, फुक्क फुलेको होइन, भक्कु रोटी जस्तै। अनि लगभग मेरो पुरी पनि पाकिसक्यो। ल हेर्नु न, यस्तो मिठो, मेरो बाबाको पनि बेस्ट हो। यता चाहिँ पुरीसँग खानाको लागि आलुको तरकारी बनाउन लागेको। मैले आलु अलरेडी बोइल गरिसकेको छ। यो चाहिँ टमाटर, प्याज, खोर्सानीको ग्रेभीलाई यसरी मजाले फ्राई गर्ने। यसरी पाकिसकेपछि बोइल गरेको आलुलाई यसमा एड गरिदिने। यो पनि एकदम मिठो हुन्छ ल आलु के अरे पुरीसँग खानाको लागि, होइन। अनि मेरो आमाको चाहिँ कति इच्छा थियो कि पुरी खाने। अनि मेरो बाबाको पनि बेस्ट हो। बाबालाई त बुहारी नानीले बनाइदिइहाल्नुहुन्छ, घरमा कुनै कमी गराउनुहुन्न। जे जस्तो भए पनि बुहारी नानी चाहिँ मैले भगवान् जस्तै भेटेको छ। अनि मेरो छोरी हेर्नु न, खाने रे के, ऊ हम हम गरेको छ के। अनि बिहान उसलाई गाली गरेको, यति रोयो मेरो छोरी, होइन, यस्तो माया लाग्यो नि, होइन। अनि उसलाई चाहिँ क्या खुसी हुन्छ कि अब त जे कुरा पनि मुखमा हाल्ने बेला भएको छ नि त, होइन। हामीले खाएको देख्यो भने नि पुरा मुख मिठाएर, होइन, उसलाई त ओ my God है। अनि ऊ आमा चाहिँले बोकिराखेको छ, बुनु भनेको पुरा मुख मिठाइरहेको छ कि। अनि क्या खुसी हुन्छ क्या, मैले उसले सानो भन्यो भने उसको खुसी छुट्टै हुन्छ क्या। तर घरमा एउटा बच्चा भएको घर, बुढाबुढी भएको घर कति रमाइलो हुन्छ कि। त्यही माथि छोरी, छोरी भनेको त झन् घरको लक्ष्मी हो भन्ने गर्छ नि मान्छेहरूले, छोरी जो पायो त्यसले पाउँदैन भनेर। म चाहिँ अब खाजा राख्दिनँ लागेको आमा र बहिनीलाई। लगभग मेरो खाजा रेडी भइसक्यो। आज आमा सिम्पल खाना खाने रे, कफी, जुस, आँप केही नखाने रे, सिर्फ पुरी र आलुको ग्रेभी तरकारी खाने भनेर आमाको इच्छा पुरा गरिदिन लागेको। तात तातो पुरी अनि तरकारी पनि मैले आलुको एकदम मिठो ट्वाक्क बनाएको छ कि। अनि उसलाई चाहिँ सबै हेर्नुपर्छ कि के के छ भनेर, होइन, कति टाठोरी हेरेको छ कि। अहिले 6 महिनामा रनिङ छ, अब कहिले ठुलो हुने हो है। आफ्नो बच्चा त जहिले नि सानै देख्छ नि त, होइन, अरूको चाहिँ कति छिटो हुर्किएको जस्तो लाग्छ, होइन। ल साथी हो, यसरी नै रमाइलो हुनुपर्छ। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु। यसरी नै खुसी हुनु तपाईँहरूको माया, साथ, सपोर्टले गर्दा, होइन। झन् म यस्तै नयाँ नयाँ भिडियोहरू ल्याएर हजुरहरू समक्ष यसरी देखाउन पाऊँ, बोल्न पाऊँ, होइन, खुसी लाग्छ तपाईँहरूको माया, साथ, सपोर्टले गर्दा, होइन। यो चाहिँ मेरो आमाको लागि, यो चाहिँ बहिनीको लागि। कति खाने तिमी भनेको, म त 10-12वटा खाने रे के, बिचरा भोक लाग्यो होला नि त बच्चाको आमा, होइन। अनि आमालाई चाहिँ, होइन, बजै र नातिनी फेरि, होइन। अनि उसलाई बजै भएपछि कोही चाहिँदैन के, तर यति सन्दोकी छ कि मेरो छोरी, होइन। उसलाई निन्द्रा लागेपछि ऊ लुरुक्क सुत्छ के। अनि आमालाई कफी, चिया, जुस के खानुहुन्छ भनेको नखाने रे के आमा चाहिँ, सिर्फ पुरी। अनि हामीले खाएको देखेको, अनि उसलाई हातमा राखेको, उसले मुखमा हालेको हेर्नु न, यति रिसाएको कि उसको मुखमा पसेन भनेर थरर कामेको छ कि। सबै भगवान्ले दिन्छ कि हामीलाई, त्यही भएर भन्ने गर्थे नि बाउ आमाहरूले, हुने बिरुवा सानैदेखि चिल्लो पात, नहुने बिरुवा फुस्रो पात। सबै भगवान्ले सिकाउँछ अरे कि के गर्ने कसो गर्ने भनेर, होइन। खाएको देखेको पुरा रोएर कराएर उसलाई दिएन भनेर अनि सानो हातमा राखिदिएको पुरी है।
पुरा चाटेको के, मुखमै लानुपर्छ भनेर कसरी थाहा पायो त उसले, होइन? त्यो मुखमा पसेन भनेर रिसले, होइन, पुरा थरर कामिरहेको के ऊ। अब उसले त खाएको देख्नै हुँदैन के, खाएको देख्यो कि ऊ पुरा मुख मिठाउने, खान खोज्ने, रुने गर्छ। अब योलाई चाहिँ लगेर मेरो बेडमा पल्टाइदिनु पर्ने छ क्या। तर ज्ञानी छ छोरी, बेडमा सुताइदियो भने नि ऊ ज्ञानी भएर सुतिरहेको छ क्या। अनि आमाहरूले चाहिँ खानु, म छोरीलाई उता बेडमा राखेर आउँछु है भनेर म चाहिँ छोरी बोकेर बेडमा जानु लागेको। अनि ऊ चाहिँ फेरि यति रोयो कि, होइन, उसलाई त्यो हातको खोसिदिएको मैले, होइन, अनि फेरि डल दियो उसलाई, होइन। अनि उसलाई बेडमा यता सिरकहरूले पोलर हालिसक्यो। अनि खुसी भयो क्या, खुसी भयो तिमीलाई भनेको, अँ रे क्या। अनि थोरै चपाएर हालिदिएको मैले पुरी मुखमा, होइन, उसले निलेन कि, थोरै मात्रै खायो। हाम्रो घर फ्यामिली इष्टमित्र भनेको खुसी भनेको यही हो कि। घरमा बच्चा हुँदाखेरि कस्तो रमाइलो हुन्छ, होइन? बुढाबुढी बच्चा भएको घर चाहिँ छुट्टै खुसी हुन्छ क्या, छुट्टै उमङ्ग हुन्छ क्या। अनि आमा हजुरलाई कस्तो लाग्यो त पुरी भनेको, मलाई त पुरी त मनै पर्छ, झन् तरकारी चाहिँ एकदम मिठो रहेछ, मेरो मुखै टाठो भयो, पिरो ट्वाक्क बनाइदिएको रहेछ भन्नुभयो। अनि बहिनीलाई नि मन पर्यो रे। अनि ऊ चाहिँ छ्याङको, कोदोको छ्याङ थियो कि रस, अनि त्यो तुम्बामा बनाएर हालिदिएको, होइन, उसलाई चाहिँ मनपर्छ क्या कलिलो त्यो कोदोको छ्याङको, होइन। अनि ऊ हाँसिरहेछ क्या। अनि आमाले किन खाएको होला योले भनिरहेछ। अनि केही हुँदैन गर्मीमा। अनि हामीतिर गुरुमाहरूले चाहिँ कोदोको कलिलो जाँड छ्याङ चाहिँ शीतल हुन्छ भनेर खाने गर्थ्यो कि, दिने गर्थ्यो कि। अनि म चाहिँ छोरीलाई काखमा चेपेर भिडियो गर्दैछौँ नि। अब मलाई चाहिँ घरमा जो आए पनि भिडियो चाहिँ क्लिप चाहिँ गर्नु परिहाल्छ क्या साथी हो। हेर्न गर्मीले यस्तो गाह्रो भयो यत्रो पुरी पोल्दा, होइन। अनि आमालाई यसरी बनाएर दिँदाखेरि आमा खुसी भएर खाँदाखेरि त मेरो मन पनि क्या खुसी हुन्छ नि, होइन। यस्तै हो साथी हो, आफ्नो फ्यामिली आमा बाबा खुसी हुनु भनेको मेरो लागि चाहिँ भगवान् खुसी भएको जस्तो लाग्छ कि। अनि यो तुम्बा चाहिँ मैले बौद्धबाट ल्याएको है साथी हो, मैले भिडियो पनि राखेको थियो, एक दुईजना बहिनीहरूले नि मन पर्यो दिदी मलाई पनि कहाँबाट ल्याउनु भएको भन्नुभएको थियो, होइन। यो चाहिँ मैले बौद्धबाट ल्याएको हो। यो चाहिँ प्योर दाराको काठ भनेको थियो, हो होइन। मेरो आमाले चाहिँ दारा त दारा नै हो यो भन्नुभएको थियो, होइन। हामीतिर चाहिँ महीको ठेकी अनि यो दाराको बोक्रोबाट पिठोहरू बनाएर धुलो बनाएर सेलरोटीमा राख्ने गर्थ्यो के साथी हो। बिचरा खाँदैछ फेरि एउटाले, होइन। अनि यस्तो हाँसाउनु भयो नि आमाले, तेरो बुढोले मार्ला है त्यहाँ भिडियोमा देखेर भन्दै हुनुहुन्छ नि। अनि मैले भनेको केही हुँदैन, कान्छालाई थाहा छँदैछ त उसले कहिले कहिले खान्छ भनेर भनेको, होइन। अनि आमा चाहिँ खानुहुन्न, आमा पनि केही खानुहुन्न, अहिले यत्रो उमेर भइसक्यो, आमाले रक्सी त्यस्तो छ्याङ केही खानुहुन्न क्या मेरो आमाले पनि। म जस्तै हो, पानी भए पुग्छ, अरू केही चाहिँदैन, यस्तो कोक फेन्टा पनि, होइन। बिचरा मेरो आमाले खानुभयो क्या सबै, मलाई कस्तो खुसी लाग्यो कि बिचरा आमाहरू यसरी खुसी हुँदा आफूले पनि छुट्टै खुसी फिल हुन्छ क्या। त्यही भएर आफ्नो घरको बाउ आमालाई पहिला खुसी पार्नु, भगवान् त्यत्तिकै खुसी हुन्छ ल। आफ्नो मन सफा छ, राम्रो छ भने भगवान् त्यत्तिकै खुसी हुन्छ के। आफ्नो मनमा राम्रै छैन, सोचाइ भावना नै राम्रो छैन भने त्यो जति भगवान्लाई ढोग्नु, जति पूजा गर्नु, भगवान् चाहिँ खुसी हुँदैन। आजको मेरो दिन चाहिँ यसरी नै गयो है साथी हो। बहिनी, आमा, म पुरी खाँदै सुख दुःख गफ गर्दै, होइन। वास्तवमा जिन्दगीमा कसरी खुसी हुने, के गर्ने भन्ने कुरा त्यो आफूमै भर पर्छ कि, खुसी कसैले दिँदैन के, आफैले नै खुसी खोज्ने हो कि। अनि त्यही भएर आमालाई पुरी धेरै भयो अरे, मैले कति खायो, छ सातवटा खायो, यो चाहिँ खान सक्दैन छोरी, सकेन भने भोलि खान्छु म भन्नुभएको के बिचरा। ल ल खानु, फेरि म भोलि अर्को बनाइदिइहाल्छु नि भनेको, म खाना पनि खाँदैन भन्दै हुनुहुन्छ कि। अनि तिम्रो बाबा भएको भए खान्थ्यो भन्नुभएको छ कि। बुढी है, बुढीले जस्तो माया चाहिँ अरूले चाहिँ गर्दैन क्या। त्यही भएर बुढाबुढीको सम्बन्ध त्यत्तिकै बुढाबुढी भनेको चाहिँ होइन नि त। अनि एउटीले चाहिँ सबै खाइसक्यो कि पुरी चाटेर, होइन। अनि उसलाई पानी प्यास लाग्यो अरे, अनि घैँटोको पानी चिसो हुन्छ नि त, अनि घैँटोको पानी मजाले खानुभयो कि आमा र बहिनीले। गर्मी छ नि त आज, घैँटोको त चिसो हुन्छ क्या पानी। ल साथी हो, यस्तै हो, यसरी नै रमाउनु, यसरी नै माया गरिदिनु। मेरो भिडियो मन पर्यो भने मेरो युट्युब च्यानलमा नि गएर सब्सक्राइब गरिदिनु मन पर्यो भने, @kalagurung707 हो।
यस्तै हो लाइफ, खुसी हुनुपर्छ। Thank you for watching my video. सधैँ यसरी नै माया गरिदिनुहोस्, एकअर्कालाई सपोर्ट गर्नु। हजुरहरू पनि यसरी युट्युब च्यानलहरू बनाएर राख्ने गर्नुहोस्, होइन? जे छ त्यसमै खुसी हुनुपर्छ के, कसैको आश पनि नगर्नु, मतलब नि नगर्नु। जिन्दगीमा त्यत्तिकै खुसी चाहिँ हुन्छ ल। बाई।